नमस्कार अनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु। यहाँहरू हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD र आजको चिया गफमा मैले एक यस्तै गायिकालाई निम्ताएको छु जसले झन्डै 18 वर्ष भइसक्यो यो क्षेत्रमा उहाँले आफ्नो योगदान दिँदै आइरहनु भएको। ललित कला क्याम्पसबाट उहाँले म्युजिकमा मास्टर्स डिग्री पनि हासिल गरिसक्नु भएको छ। That means उहाँले म्युजिकमा नै केही गर्नुपर्छ र म्युजिक यतिकै मात्रै होइन कि अब हुन त बाई बर्थ पनि चाहिन्छ, एउटा गड गिफ्ट पनि चाहिन्छ आवाज, तर त्यसलाई निखार्दै जानको लागि अध्ययन पनि आवश्यकता छ है र साधना पनि आवश्यकता छ भन्ने धारणाको साथमा उहाँले आफ्नो अध्ययन पनि ललित कला क्याम्पसबाट म्युजिकमा नै उहाँले सम्पन्न गर्नुभएको छ र थुप्रै चलचित्रहरूमा पनि उहाँले आफ्नो आवाज दिइसक्नु भएको छ र मोस्टली उहाँले आधुनिक र गजलमा पनि आफ्नो गीत सङ्गीतहरू निकालिसक्नु भएको छ र भर्खरै मात्रै गजल र कहानी नारीको भन्ने तीजको गीत पनि निकाल्नु भएको छ। सो आज हामी ओभरअलमा उहाँसँग उहाँको गीत सङ्गीतको यात्रा र त्यसै गरी एउटा विवाहित महिलाले स्पेसल्ली भन्यो भने गीत सङ्गीत या मिडियामा आउन एकदमै गाह्रो हुन्छ, च्यालेन्जिङ हुन्छ भनिरहेको यो अवस्थामा उहाँले कसरी विवाह पछाडि आफ्नो अध्ययन पुरा गर्नुभयो र आफ्नो गीत सङ्गीत र आफ्नो परिवारलाई कुन वेबाट उहाँले ब्यालेन्स गर्दै अगाडि बढाइरहनु भएको छ, यो विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। र साथसाथै नेपाली गीत सङ्गीतमा जुन किसिमको एउटा विकृतिहरू पनि फैलिरहेको छ त्यसको विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। सो कुराकानी गर्नको लागि आज हामीसँग चिया गफमा हुनुहुन्छ विगत 18 वर्षदेखि अनवरत रूपमा गीत सङ्गीतमा आफ्नो योगदान दिँदै आइरहनु भएकी सिङ्गर, मोडल तथा कम्पोजर हुनुहुन्छ रीता के.सी। यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
हजुर, धन्यवाद सुषमाजी। र चिया गफ हेरेर बस्नुहुने ल चेस है,
चिया पनि पिउँ है। ओके, चियर्स।
चिया गफ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार टक्र्याउन चाहन्छु र धेरै धेरै धन्यवाद।
ओके,
यो चिया गफ कार्यक्रम मैले हेरिरहेको थिएँ होइन, आज जुर्यो भनौँ
आज जुर्यो, जुर्न पनि फेरि कति मजाले जुर्यो है आज। We had not planned anything, तर सबै कुरा आज ड्रेसदेखि लिएर सबै कुराहरू म्याचिङ भयो आज।
हो भने। हजुर, सुजसम्म ड्रेसदेखि लिएर सुजसम्म म्याचिङ भनेको यो एकदमै राम्रो incident हो।
It's heart to heart connection, त्यो connection.
good heart to Heart connection नै भन्नुपर्छ है यस्तो कुरा। हजुर
ओके, तपाईँ आफूले आफूलाई कतिको लकी ठान्नुहुन्छ?
हजुर, म एकदमै ठान्छु, म आफूले आफूलाई लक्की ठान्छु होइन। लक्की छु र त आज यो सङ्गीत फिल्डमा रहिरहेको छु नि होइन। म त ठान्छु एकदम, म कर्ममा विश्वास गर्ने नारी हो एउटा त होइन। त्यसको सँगसँगै आफ्नो लकको केही ठाउँमा चाहिँ आफ्नो लकले फेभर पनि गर्नुपर्छ।
ए, लक पनि चाहिँदो रहेछ मान्छेलाई।
चाहिन्छ चाहिन्छ।
भनेपछि मसँग चाहिँ एकदमै ट्यालेन्ट छ, मसँग काम गर्न सक्ने खुबी छ, म एकदमै हार्ड वर्कर पनि हो, तर यदि मेरो लकले फेभर गरिरहेको छैन भने मेरो काम बन्दैन।
हजुर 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 हजुर। यस्तो हुन्छ, सबैभन्दा पहिला त काम आफ्नो पौरखलाई नै बिलिभ गर्छु म होइन। करिब म 75% छ नि, म कामै गर्नुपर्छ, आफूले मेहनत गरेन भने त लकको भरमा मात्र बसेर त भएन होइन। 75% म काममा कर्ममा बिलिभ गर्छु।
कर्ममा
त्यसपछिको केही 25% 20% जस्तो चाहिँ आफ्नो लककै केही कुराहरू हामीले पहिले लेखेरै ल्याइसकेका हुन्छ के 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 भोग्ने जीवनमा, उतार चढाव कति भन्ने कुरा त हामीले टारेर टर्दैन जस्तो लाग्छ।
है।
हजुर, यस्तो कुरा।
ओके, अब त यो मानेमा जस्तो अब तपाईँले भन्नुहुन्थ्यो होइन, मैले पनि सुनेको, तपाईँले झन्डै 19मा, राइट, 19 इयर्समा you got married है।
हजुर हजुर, 19। हजुर हजुर,
मान्छेले भन्छ बिहा गर्यो सक्यो मेरो लाइफ होइन, तर तपाईँको लाइफ त जब तपाईँले विवाह गर्नुभयो, अझ तपाईँले बेबी पाउनुभयो, त्यस पछाडि चाहिँ झन् तपाईँ आफ्नो करियरमा अझ फ्रिली लाग्न पाउनुभयो।
हो, हजुर हजुर हजुर। एकदमै विवाह भनेको इन्डिङ होइन दिदीबहिनीहरू, यसरी नसोच्नु होला होइन। विवाह भनेको हाम्रो लागि ठुलो च्यालेन्ज, रेस्पोन्सिबिलिटी हो क्या हाम्रो लागि होइन। हामीले निभाउनुपर्छ यो कुरा। पहिल्यैदेखि हाम्रो परापूर्वकालदेखि हाम्रो आमा दिदीबहिनीहरूले निभाएकै कुरा हो, हामीले पनि निभाउनुपर्छ, हाम्रो पछाडिको पुस्ताले पनि निभाउनुपर्छ यो। तर यसलाई हाम्रो विवाह भयो भन्दैमा लाइफ सकियो अथवा म केही गर्न सक्दिनँ, त्यो त बिल्कुल होइन दिदीबहिनीहरू। सबैलाई म यही भन्न चाहन्छु, विवाह भनेको लाइफको स्टार्टिङ पोइन्ट हो भन्नुहोस् अझ होइन।
ओके।
अब चाहिँ हामीले धेरै च्यालेन्ज, धेरै चुनौती, रेस्पोन्सिबिलिटीहरू हाम्रो माथि छ। हामीले अझै राम्ररी यसलाई निभाएर अगाडि बढ्नुपर्छ आफ्नो फिल्डमा, घरभित्र होस् या बाहिर होस्। हामी चाहिँ एउटा सबल नारी भएर देखाउनु पर्छ जस्तो लाग्छ कि।
कसरी ब्यालेन्स गरिरहनु भएको छ तपाईँले? अब आफ्नो बच्चा हुनुहुन्छ होइन, हस्बेन्ड हुनुहुन्छ, फ्यामिली हुनुहुन्छ र तपाईँ यहाँ मात्र होइन, नेपालको विभिन्न क्षेत्रमा मात्र होइन, तपाईँ इन्टरनेसनली पनि तपाईँ ट्राभल गर्नुहुन्छ।
हजुर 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 हजुर
त्यो सबै कुरालाई चाहिँ एउटा नारीले के अब यो हुन्छ नि, अब मान्छे देख्दा एउटा छ तर 10वटा जिम्मेवारीलाई चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ कि होइन, त्यसलाई चाहिँ तपाईँले कसरी ब्यालेन्स गरिरहनु भएको छ?
एकदमै एकदमै हजुर, एकदम ब्यालेन्स नै जीवन हो जस्तो लाग्छ कि मलाई। यसको सन्तुलन मिलाउनु नै होइन गाह्रो छ, गाह्रो छ, तर गाह्रो छ भनेर छोड्न पनि हुँदैन। यसलाई लाइफलाई ब्यालेन्स गरेर हिँड्न जाने हो भने सबै कुरा सम्भव छ कि। हामीले यो गर्न भ्याउँदैनौँ यो भन्छौँ, यो एउटा कस्तो लाग्छ भने मलाई बहाना जस्तो लाग्छ रियल्ली।
बहाना। अह अह
एउटा एक दिनमा हामीले यो यो काम गर्ने भनेर प्लानिङ गरिसकेपछि यहाँ जानु छ, सबै काम भ्याउँछ कि। प्लानिङ गर्नुपर्छ। म चाहिँ एभ्री डेको प्लानिङहरू गरेर हिँड्छु। आज मैले यो यो काम गर्नुपर्छ अथवा यो मन्थभित्र मैले यो यो काम सकाउनुपर्छ भनेर मैले प्लानिङ गरेर हिँड्ने भए हुनाले सबै कामहरूतिर इन्टरभ्यू होस्, रेकर्डिङ होस् होइन, मिटिङहरू भइरहेको हुन्छ। मेरो फ्यामिली फङ्सनमा पनि म सबमा पुग्छु के, सबमा पुग्छु म।
ए गइरहनु भएको हुन्छ? अह
अनि इभन म घरको अब छोरी पनि हो, बुहारी पनि हो, मैले आमाहरूको रेस्पोन्सिबिलिटी निभाइरहेको हुन्छु, म आमै बनेर निभाइरहेको हुन्छु। बुहारीको भूमिका पनि छ, एउटा गायिकाको भूमिका पनि छ होइन। धेरै कुराको जिम्मेवारी भूमिका त अवश्य छ, तर मैले त्यही भने नि हजुरलाई, ब्यालेन्स गरेर आजको दिनमा मैले के के काम गर्छु भनेर म पहिले अग्रिम प्लान बनाइसक्छु कि एक दिन अगाडि। अब भोलि जस्तो छ भने मैले आज सब बनाइसकेँ, मैले भोलि के के गर्ने।
जस्तो अब तपाईँले त भन्नुभयो कि म यो प्लान गर्छु त्यो गर्छु, जति तपाईँ सिङ्गल हुँदाखेरि आफ्नो एउटा सिङ्गल डिसिजनमा चल्नुहुन्थ्यो, अब त तपाईँसँग त सिङ्गल डिसिजन छैन नि त, तपाईँको एउटा परिवार होइन दुईवटा परिवारलाई हेर्नु पर्यो, अनि आफ्नो मात्र डिसिजन होइन, फेरि त्यहाँ श्रीमानको पनि त पर्मिसन चाहियो होइन।
हजुर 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 एकदमै हजुर हजुर।
अब यो सबै कुरालाई चाहिँ कसरी मनाउने?
म यस्तो यही कुरामा त म भाग्यमानी भन्छु त होइन।
अह
सबै दिदीबहिनीले मेरो जस्तो परिवार, घर परिवार, श्रीमान होइन बुझ्ने पाउनु भएको हुँदैन। मेरो त यो केसमा भन्नु पर्दाखेरि हामी हरेक फिल्डको छौँ। मेरो ससुरा बुवा आर्मी अफिसर, मेरो श्रीमान टिचिङतिर, म सिङ्गिङतिर छु होइन।
अह बिदाको छ, अह
सबै हामी फरक फरक फिल्डमा छौँ। हजुर, विधा फरक छ तर मनमुटु एउटै छ। सङ्गीतलाई एकदमै घरमा चाहिँ इज्जत र साथ दिनुहुन्छ कि हाम्रो कलाकारिता फिल्डलाई।
गर्नुहुन्छ। अह
त्यही भएर त म त्यो घरमा बुहारी भएर जान पाएँ। र अर्को कुरा सङ्गीत मात्र होइन, हरेक फिल्डमा जे काम गरे पनि अनुशासनपूर्वक होइन, अनि राम्रो तरिकाले काम गर्यो भनेपछि त्यो कर्मलाई जहाँ पनि मानिन्छ नि त।
तर कतिपय ठाउँमा चाहिँ के भन्छ भन्दाखेरि जतिसुकै गरे पनि अब बुहारीले चाहिँ त्यो चित्त बुझाउन सकिन्न, छोरी भएर चाहिँ तपाईँले धेरै फ्रिडम पाउनुहुन्छ, तर बुहारी भइसके पछाडि त्यहाँनिर तपाईँलाई धेरै बन्देज हुन्छ।
हजुर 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 हजुर
जतिसुकै मान्छेको समाजको अगाडि मेरो बुहारी यस्तो उस्तो भने पनि भित्र चाहिँ होइन घरै सम्हाल्दै हुन्थ्यो, बाहिर धेरै नहिँड्दै हुन्थ्यो।
हो हुन्थ्यो।
तपाईँको त भनौँ न यति प्रोग्राममा हिँडिरहनु पर्दा घरमा त तपाईँ you're like a guest होइन,
हजुर हजुर हुन्थ्यो एकदमै। त्यो मैले पनि केही समय अगाडि जस्तो भर्खर बिहा हुने बित्तिकै मैले पनि भोगेको कुरा हो जस्तो।
ए भोग्नु चाहिँ भयो त्यतिखेर।
हजुर अब उहाँहरूको तर्फबाट हेर्दा पनि गलत थिएन नि, एउटा बुहारी घरमै बस्थ्यो, सबै चिज पुगेकै छ होइन, हामीसँगै बसोस् भन्ने त सबैलाई चाहना हुन्छ होला नि।
अह अह
तर मैले त्यो कुरालाई राम्ररी नेगेटिभली होइन कि पोजिटिभली, यो फिल्ड यस्तो हो, मेरो भित्री चाहना हो, सानैदेखिको इच्छा हो, मैले यसलाई छोड्न सक्दिनँ, तर म चाहिँ यही फिल्डलाई चाहिँ राम्रो गराएर परिवार र आफ्नो करियरलाई सँगसँगै लगेर अगाडि बढ्न सक्छु, जति च्यालेन्ज भए पनि छोड्न चाहिँ म सक्दिनँ भनेर मैले चाहिँ छोड्दै छोडिनँ क्या, आफ्नो फिल्ड छोड्दै छोडिनँ।
अह तपाईँले कसरी जस्तो श्रीमानलाई त कन्भिन्स गराउनु भयो, सासू ससुरालाई कसरी कन्भिन्स गराउनु भयो त?
हजुर हजुर एकदम गाह्रो थियो सासु ससुरालाई सबभन्दा बुझाउनु ठुलो कुरा थियो होइन। त्यसमा पनि हार्डली डिसिप्लिन हुन्छ आर्मी फ्यामिलीमा होइन।
अह
तर अब बुवाले चाहिँ एकदम बुझिसिन्थ्यो, आमालाई अलिकति बुझ्न गाह्रो थियो होइन। तर आमालाई पनि मेरो श्रीमान, बुवा होइन, मेरो नन्दहरू हुनुहुन्छ, उहाँहरू सबैले बुझाउनुहुन्थ्यो, म आफै पनि बुझाउँथेँ। गाह्रो साह्रो अप्ठ्यारो त जीवनमा आए, मेरा जीवनमा नि आए, सबैको जीवनमा आउँछन्, तर आयो भन्दैमा मैले करियर रोकेन, अगाडि बढिरहेँ। जस्ट म तपाईँहरूको नाक काट्ने काम म गर्दिनँ, तर म चाहिँ आफ्नो फिल्ड, आफ्नो करियर छोड्न सक्दिनँ।
अह
किनकि मलाई सानोमा मेरो बुवाले, अहिले त स्वर्गवास भइसक्यो, म सानै हुँदाखेरि बित्नुभएको मेरो बुवा, सानैमा छोरीलाई हात डोर्याएर गाउनुपर्छ भनेर त्यो जमानामा, आज होइन नि त, छोरीलाई नाच्न गाउन दिनुहुन्न भन्ने जमानाको बेलामा मेरो बुवाले त्यति सपोर्ट दिनुभयो हो नि त, मेरो जन्म दिने बुवाले।
हो नि। हो नि।
त्यही भएर पनि म जे काम गर्दा पनि म बुवाको आशीर्वाद लिएर अगाडि हिँड्ने गर्छु र मलाई हेरिरहनु भएको छ माथिदेखि जस्तो लाग्छ। मेरो जन्म दिने बुवा आमा नै मेरो लागि सर्वप्रथम पहिलो भगवान् हो, होइन? उहाँहरूको इच्छा विपरीत मैले कहिले पनि गरिनँ र मेरो जुन सङ्गीतमा आज जे छु मेरो बुवा आमाको कारणले छु। उहाँहरूले घरबाटै इन्भाइरोमेन्ट भयो नि त, मलाई
तर विवाह गर्ने बित्तिकै त्यो कुरा टुङ्गिनु भएन।
टुङ्गिनु भएन, किनकि सानैदेखि म यही फिल्डमा छु। मेरो बुवा आमाले डोर्याएर ल छोरी गाऊ भनेर होइन साथ दिइसक्नुभयो भनेपछि अरू कुरालाई त मैले ब्यालेन्स गरेर मिलाएर लान सक्छु नि। जब सबैभन्दा ठुलो साथ सपोर्ट भनेकै परिवारको हो के,
हो नि, किन भन्दाखेरि घरकै लडाइँ लड्नु पर्यो भने चाहे त्यो छोरा मान्छे होस् चाहे छोरी मान्छे होस् अगाडि बढ्न सकिन्न नि त।
गाह्रो हुन्छ, हो एकदमै गाह्रो छ। जसलाई घरमै प्रब्लम छ नि दिदीबहिनीहरूलाई, उहाँहरू बाहिर गएर आफ्नो करियर काम खुसी हुन सक्नुहुन्न कि।
अब यो कुरालाई तपाईँले जस्तो अब तपाईँको कहानी नारीको भन्ने जुन गीत निकाल्नु भएको छ होइन, र एउटा नारी भएर र एउटा कलाकार भएर होइन, तपाईँले भन्नुपर्दाखेरि जति पनि हाम्रो नेपाली नारीहरूले स्पेसल्ली जुन यो भोगिरहनु भएको छ नि आफ्टर म्यारिज या अथवा कतिको त विवाहभन्दा अगाडि पनि घरमा छोरी भइसके पछाडि एउटा बन्देजमा बसिरहनु भएको हुन्छ अनि भने उहाँहरूको आवाजको लागि जसले आफ्नो आवाज निकाल्न सक्नु भएको छैन उहाँहरूको लागि चाहिँ तपाईँहरूको तर्फबाट के कस्ता आवाजहरू उठिरहेका छन् त गीतको माध्यमबाट?
हजुर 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 छ हजुर हजुर अवश्य। गीत भनेको त एउटा समाजको एउटा ऐना नै हो नि त। त्यो भएर गीतको माध्यमबाट एकदमै हामीले महिला सशक्तिकरण होइन, जनचेतनामूलक कार्यक्रम अनि सामाजिक कार्यक्रमहरू सबै गर्न सक्छौँ, किनकि गीत यस्तो हतियार बनिसकेको छ होइन। गीत मार्फत मैले धेरै सोसल वर्कका कामहरू धेरै संस्थाहरूमा पनि छु म होइन। यही अहिलेको जस्तै कहानी नारीको भन्ने गीतमा पनि हजुरले 13 मिनटको गीत छ लामो होइन, मैले आफै गाएको छु, हेमन्त कान्छा र मैले कम्पोज गरेका छौँ। आदरणीय मेरो प्यारो साथी दिदी भनौँ लक्ष्मी अर्यालजी जो फिनल्यान्डमा बस्नुहुन्छ, उहाँले चाहिँ लेख्नुभएको गीत हो र उहाँ आफैमा एउटा असाध्यै राम्रो परिवारबाट भएको हुनाले होला उहाँको माइन्ड पनि राम्रो सफा, अनि त्यही हिसाबले लेख्नु भएको छ। एउटा नारीहरूको चाहना के हो त, नारीको इच्छा के छ, हामी के के गर्न सक्दैनौँ भनेर एउटा मोटिभेट टाइपको तिज सङ छ कि यो एकदम कसैलाई डोमिनेट गरेर कसैलाई नराम्रो भनेर यस्तो विकृति फैलाउने होइन कि यति राम्रो शब्दहरू छ यसमा होइन। छोरीलाई र बुहारीलाई गर्नु माया बराबर, हाँसी खुसी बित्छ जीवन स्वर्ग बन्छ घर होइन, यस्तो टाइपको कस्तो भने छोरी छोरा हजुर हाँस मिल्छ।
सानो अंश चाहिँ गाइदिनु मिल्छ?
सुनाउँछु म होइन, जुन गीतमा मैले आफै अभिनय गरेकी छु, नाचेकी छु, किनभने त्यो गीतको जुन फिलिङ्स हुन्छ नि, त्यो जति फिलिङ्स गीतकारहरूमा हुन्छ त्यही फिलिङ्सले हामीले गाइदिनु पर्ने हुन्छ।
ओके।
अनि त्यही फिलिङ्सले आफै गर्दा कसो हुन्छ भनेर मैले तिजको गीतहरूमा चाहिँ र तिजको गीत लगायत मैले गाएको मेरो च्यानल रीता के.सी युट्युब च्यानलबाट आउने गीतहरूमा चाहिँ म आफै नै गर्ने गर्छु।
आफूले मोडलिङ पनि गर्नुभएको छ।
पछिल्लो समयमा म सुनाइदिन्छु है त यो तिजको गीत।
प्लिज।
रीता के.सी च्यानलबाट आइसकेको छ, करिब 25-30 हजार दर्शकले हेर्दै हुनुहुन्छ, 2 दिन मात्रै भइरहेछ, माथि जाने क्रममै छ। धन्यवाद छ यहाँहरू सम्पूर्ण इन्टायर टिमलाई सम्झिन चाहन्छु म। कहानी नारीको। तिजका गीत गाउँछु मैले हामी सबै नारीको, तिजका गीत गाउँछु मैले हामी सबै नारीको, जिन्दगीको कहानी छ हामी नारीको, जिन्दगीको कहानी छ हामी नारीको, दिदी बहिनी हो हामी नारीको, दिदी बहिनी हो हामी नारीको, दिदी बहिनी हो हामी नारीको। यस्तो छ होइन। अनि शब्दहरू चाहिँ छोरीलाई र बुहारीलाई गर्नु माया बराबर, हाँसी खुसी बित्छ जीवन स्वर्ग बन्छ घर, दिदी बहिनी हो स्वर्ग बन्छ घर, दिदी बहिनी हो स्वर्ग बन्छ घर। यस्तोहरू छ।
वाउ, नाइस। अब यो त्यो लास्टको तपाईँले भन्नुभयो नि छोरी र बुहारीलाई समान माया गर्नु अनि बल्ल घर स्वर्ग बन्छ।
हजुर हजुर हजुर
तर अहिले तपाईँको रिल्सहरूमा हेर्ने हो, टिकटकमा हेर्ने हो भने नन्द आमाजु र भाउजू अनि सासूको यति धेरै तपाईँको रिल्सहरू टिकटकहरू बनिरहेका छन्।
हजुर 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 हजुर
नन्द आमाजुलाई देखि सुहाउँदैनन्, हेर्नु है।
हजुर,
र बुहारीलाई पनि त्यही किसिमको पीडा, बेसी चाहिँ पीडित बुहारी देखियो त्यहाँ।
बुहारी नै हुन्छ,
र नन्दा आमाजु र सासू उनीहरू पनि महिला नै हुन् कि, तर उनीहरूले यति धेरै पीडा दिएका हुन्छन् कि ती महिलाहरू सोसियल मिडियामा आएर यति वाल छ्याल अहिले हुन्छ नि, त्यो लिमिटेसनै छैन के।
महिला नै हो। छाल, हजुर हजुर,
आखिरमा हामी सबै नारी हो, किन त त्यो त्यही सासू पनि नारी हो होइन, त्यही नन्दा आमाजु पनि नारी हो, त्यही भाउजू बुहारी पनि नारी हो, तर त्यही सासूले आफ्नो छोरीलाई चाहिँ एकदम माया गर्ने होइन, अनि आफ्नो छोरीको घरवाला जति सबै नराम्रो, छोरी मात्रै राम्रो, आफ्नो बुहारी नराम्रो, हाम्रो परिवार मात्रै राम्रो भन्ने यो कन्सेप्ट किन, यसलाई किन हामीले चिर्न सकेका छैनौँ?
सबै नारी हो नि, हो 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 नि, हो नि, हो नि, हो नि, राम्रो राम्रो एकदम। त्यो भनेको विशुद्ध सोच हो के, मान्छेको सोच भन्छ नि, हामीले सोच फराकिलो बनाउनै पर्छ भनेको कारण यही हो। सबै सोचले बिग्रेकै हो कि। अब ठिक छ, पहिलाको जमानामा हाम्रो आमाहरूको, हजुरआमाको पालामा त त्यस्तै थियो होला परिस्थिति, तर हामीले अब त बदल्न सक्छौँ नि त, हाम्रो परिस्थिति, हाम्रो सोच विकास गर्न सक्छौँ।
थियो,
हामी कोही घरमा बुहारी हौँ भने कोही घरमा हामी नन्द पनि त हौँ नि त।
हो नि।
मेरो भाउजू पनि हुनुहुन्छ, म कसैको भाउजू पनि हो, होइन?
आहा आहा।
म त्यो हिसाबले हेर्छु क्या आफूलाई, एउटा ठाउँमा म कसैको नन्द पनि हो, कसैको भाउजू पनि हो। त्यो कारणले गर्दा म सबैलाई रेस्पेक्ट, सबैभन्दा पहिलो कुरा रेस्पेक्ट भन्छ नि, टेक रेस्पेक्ट, गिभ रेस्पेक्ट, यो कुरालाई एकदमै बिलिभ गर्छु म। हरेक साइनोमा रेस्पेक्ट, माया हुन्छ कि, त्यो दिन जान्नुपर्छ। भाउजूलाई भाउजूको तरिकाको माया, नन्दलाई नन्दको होला। एकदमै भाउजू आमा हुन सक्दैन, आमा होइन, आमाको माया हामीले भाउजूले कहिले पनि दिन सक्दैनौँ। हामी भाउजू हो, भाउजूकै रूपमा लिनुपर्छ उहाँहरूले पनि, र मैले पनि एज अ भाउजूकै रूपमा राम्रो भूमिका निभाउने हो।
हो नि।
आमा बन्छु भनेर त्यो आमाको भाग कसैले पनि लिन सक्दैन। तर हामी सबै नारीको यो यस्तो भएको कारण के भने एउटै कारण हो, सोच के। सोचलाई चाहिँ अलिकति डेभलप गर्नै पर्छ, विकास गर्नुपर्छ, हाँस्नु बोल्नुपर्छ, मरेर लानु केही छैन। हामीले बाचुन्जेल यो भूमिका निभाइरहेछौँ नि, बुहारी, सासू, नन्द, आमाजू बनेको, यो हाम्रो चाहिँ साइनो मात्र हो। तर सबैभन्दा ठुलो कुरा मानवीयता अनि आफ्नो सोचाइ, यसको चाहिँ एकदम डेभलप गर्न जरुरी छ जस्तो लाग्छ।
किन यो
ममा चाहिँ मैले त्यही नै गर्छु। हजुर
किनभने अब ज्वाइँ ससुराको झगडा पऱ्यो हामी सुन्दैनौँ, तर यो नन्दा आमाजु र सासूको त अब पहिला घर घरको कहानी थियो भने अब अहिले सोसियल मिडियाभरि नै यो छाइरहेको छ के।
हजुर हजुर, थियो मिडियामै वालछ्याल आइरहेको यो एकदमै
अब कहिले कहिले रोक्न सकिन्छ त यस्तो विकृतिहरूलाई चाहिँ?
त्यही यो गर्ने भनेको हामीले नै हो कि, हामीले नै चिर्ने हो होइन। कसले गर्ने भन्दा सरकारले गर्ने कुरा पनि होइन यो, होइन?
घरको कुरा हो।
घरको कुरामा आफैले हो, आफ्नो घरको इन्भाइरोमेन्ट सन्तुलन बनाउने भनेको हामीले नै हो। अझ स्पेसल्ली महिलाको शत्रु, महिलाको रिस महिलाले गरेर हुन्छ है, त्यो एकदम सबै फिल्डमा, तपाईँको आफ्नो काममा होस्, घरमा होस्, त्यो भन्छ।
सही।
तर आफैबाट सुरु गर्ने कि आजदेखि म कतिजनाको रिस गर्छु, कतिजनाको मैले कुरा काटिरहेको छु भन्ने कुरा आफैबाट परिवर्तन गर्यो भने सम्भव छ एकदमै। त्यो चाहिँ मलाई त्यस्तो लाग्छ। मेरो केसमा हेर्नुहुन्छ भने म कसैको कुराहरू गर्ने, ब्याक बिटिङ अथवा हुन्छ नि, त्यो मलाई मन पनि पर्दैन र त्यो टाइम वेस्ट हो। त्यो टाइममा एकदम क्रियात्मक कामहरू गरौँ होइन, राम्रा कामहरू गरौँ, पोजिटिभ सन्देश जाने कामहरू गरौँ जस्तो लाग्छ। त्यो आफैबाट चेन्ज गर्ने हो, मबाट सुरु गर्ने हो। र म भन्ने हामी नारीहरू जति छौँ नि सबैले चेन्ज गऱ्यौँ भनेपछि अवश्य राम्रो घर बन्छ, घरपछि समाज बन्छ,
यो नन्दा आमाजु र सासूको, नन्दा आमाजु र सासू बुहारीको काण्ड चाहिँ सकाउन सक्छौँ।
ब्यालेन्स राम्रो हुन्छ। कुनै कुनै घरमा राम्रो पनि देखाएको छौँ नि हामीले, जस्तो 100मा 100% घरमै त्यस्तो छैन, 75%मा कुरा काट होला भने 25%मा राम्रो पनि छ होइन।
छौँ छौँ। छैन छैन। आहा।
मिलेर एकदमै दिदीबहिनी जसरी हिँडेका मैले पनि देखाएको छु। त्यो सबै सोच विकासकै कुराहरू हो के। म भाउजू हो, म ठुलो हुनैपर्छ, अथवा म नन्द हो सानो हुनुपर्छ, अथवा म नन्द हो, म होइन भाउजूले मलाई मान्नुपर्छ, यो विकास नगर्ने के माइन्डमा।
आहा।
हामी सबै नारी हौँ, सबै हामी साधारण तरिकाले जिउँ, हामीले सबै रेस्पोन्सिबिलिटी निभाएर यहाँसम्म आएका छौँ। सबैलाई पर्ने दुःख एउटै हो, पीडा एउटै हो होइन भनेर त्यो विकास गर्यो भनेपछि मलाई लाग्छ केही साइनोमा पनि झगडा पर्दैन, कहीँ पनि त्यस्तो मनमुटाव हुन्न जस्तो लाग्छ।
अनि ओके, भने चाहिँ सुरुवात आफैबाट गर्नु पर्यो।
आफैबाट गर्नुपर्छ।
ओके रीताजी, म अहिलेको लागि छोटो ब्रेक लिन्छु, त्यस पछाडि हामी कन्टिन्यू गर्छौँ है त।
हजुर हस् हस्
दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ short commercial break. Will be back. Keep watching Prime Television HD.
खाम।
Welcome back after the short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा छु तपाईँहरूको साथमा र आज हामीसँग हुनुहुन्छ सिङ्गर, कम्पोजर तथा मोडल रीता के.सी। यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, thank you so much.
चिया पिउनु पाइन्छ है, फेरि चिया गफमा बोलाएर चिया पिउँदै गफ गर्न पाइन्छ।
पाइन्छ, मैले लिइरहेको छु।
ओके, अब जे होस् यो विकृतिलाई भनौँ न, जुन यो किसिमको सासू नन्द आमाजूको केसलाई चाहिँ अब हामीले अलिकति पोजिटिभ पोजिटिभ टाइपका रिल्सहरू या भनाइहरू राखेर हामीले सोसियल मिडियामा पोस्ट गर्ने हो भने चाहिँ डेफिनेटली we can change है यो ट्रेन्डलाई।
हजुर हजुर, एकदम अभियसली एकदम आफैबाट सुरु गर्नुहोस् र नेगेटिभ कुरालाई नल्याउनुहोस् कि नेगेटिभ कुरालाई खुट्टा मुनि नै राख्यो भने चाहिँ माथि आउनु पाउँदैन। पोजिटिभ कुरालाई माथि जति सक्यो फैलाउनुहोस्, घरमा होस् या समाजमा होस्, देशमा, आफै राम्रो हुँदै जान्छ कि एकदमै।
ओके रीताजी, मैले तपाईँको when I was checking your Facebook होइन, अनि मैले त्यहाँ देखेँ कि तपाईँले के भन्नुभएको थियो भने पैसा हुँदैमा गायक गायिका हुँदैन कि होइन, मान्छेमा त्यो एउटा साधना गर्नु पर्यो, मान्छेमा त्यो किसिमको चाहिँ एउटा पेसेन्स लेभल हुनुपर्छ।
हजुर हजुर, अभियसली हजुर हजुर
तर यहाँ चाहिँ कस्तो भइरहेछ भन्दाखेरि पैसा छ तर आफूमा ट्यालेन्ट छैन भने पनि काइन्ड अफ एउटा चाहिँ गाउने यताउति भनेर अलिकति व्यापारीकरण बेसी भयो, यस्तो नगरौँ, अलि राम्रो स्तरीय गीत सङ्गीतहरू ल्याउँ भने तपाईँले स्ट्याटस चाहिँ किन लेख्नुपर्ने आवश्यक के बाध्यता पर्यो?
हजुर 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 भयो। हजुर, म लेखिरहेको छु होइन यस्तो कुराहरू बेला बेला। मैले आदरणीय आनन्द कार्की दाईको स्ट्याटस पनि हेरेँ होइन, अनि उहाँको स्ट्याटस हेरेँ, मलाई पनि केही लेख्नु लाग्यो।
आहा
यस्तै कलाकारहरू जो दिग्गज कलाकार हुनुहुन्छ, उहाँहरूले साधना, मेहनत, सङ्घर्ष के हो बुझेर आउनु भएको छ नि।
आहा
जीवन भनेको सङ्घर्ष हो के।
उहुँ,
आफ्नो फिल्डमा एकदमै डुबेर भिजेर सिकेर एकदमै आउन जरुरी छ टिक्नको लागि होइन।
उहुँ,
अहिले टिक्ने भन्दा नि बिक्ने काम ज्यादा भइरहेछ होइन, कसरी म बिक्छु भन्नेतिर।
उहुँ,
मैले सुरु गर्दाखेरि सङ्गीतको माहौल अर्कै थियो, अडियोको पालादेखि सुरु गरेको मैले होइन, आजभन्दा 18-19 वर्ष, 2 दशक हुनै लागिसक्यो।
उहुँ, हजुर।
यो अवधिमा धेरै उतार चढाव सङ्गीतका प्रवृत्तिका विकास होइन सबै देखियो। विकास हुन जरुरी छ समयसँगै, तर विकासको नाममा के भयो भने जो पनि गायक गायिका, जस्तो पनि कलाकार होइन, त्यो त होइन नि त।
उहुँ, आहा आहा
यो चाहिँ सबैजना आउने फिल्ड होइन कि, यसमा चाहिँ काटछाट भएर अझ भनौँ सेन्सर भन्छ नि।
उहुँ, उहुँ,
अब पहिला त रेडियो नेपालमा भोइस टेस्ट गरेर पास भएपछि मात्रै सिङ्गर हुन्थ्यो होइन, अहिले त्यस्तो केही पनि छैन।
हो नि।
जसले पनि एल्बम निकाल्न पाउने भयो, जसले पनि गाउन पाउने भयो। एकदम दुःख लाग्छ मलाई चाहिँ।
अब यसमा के हुनुपर्छ? तपाईँहरू कलाकार होइन, जो चाहिँ अब यही विधामा तपाईँले वर्षौँदेखि तपस्या गर्दै आइरहनु भएको छ, यसैमा स्टडी गर्नुभयो, यसैमा तपाईँहरूले यति साधना गरेर आइरहनु भएको छ र जुन किसिमको विकृतिहरू आएको छ यो पुरानो कलाकारहरूबाट भन्दा पनि अब भनौँ न अहिले भर्खरै आएका कतिजनाहरूबाट चाहिँ यो कुराहरू चाहिँ अलिक बढी आइरहेको छ क्या व्यापक होइन।
हजुर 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 हजुर
अब तपाईँहरूले यो कुराहरूलाई रोक्नलाई तपाईँहरू जो अलिकति पुरानो विधाबाट आउनुभएका कलाकारहरू हुन्छ, तपाईँहरूको चाहिँ छलफल कस्तो हुन्छ जब पुरानो आर्टिस्टहरू भेट्नुहुन्छ?
हजुर हजुर हजुर
यो गीत सङ्गीतमा त धेरै विकृति, तिजको नाममा पनि विकृति, अब अस्ति भर्खरै मात्रै मास्टरनी भन्ने गीत निस्क्यो, त्यसमा अब तपाईँको यस्तो भयो कि जब कि तपाईँको प्रिमियर भएको केही समय पछाडि त्यसलाई ब्यान्ड नै गरियो, निकालियो नै होइन।
विकृति गरियो।
अब यसरी धर्मको नाममा, जातको नाममा होइन तपाईँको चाहिँ विकृतिहरू फैलाउने गीत सङ्गीतमा चाहिँ यदि यसरी नै अगाडि बढ्ने हो भने गीत सङ्गीत कहाँ पुग्ला नेपाली गीत सङ्गीत अब?
एकदमै यसरी जाँदै गऱ्यो भने त एकदमै दुःख लाग्दो कुरा छ होइन। सङ्गीत फिल्डको जुन बेला नारायण गोपाल, गोपाल योन्जन, अरुणा लामा, तारादेवी ज्यूहरूले बनाएको यो फिल्ड हो नि त सङ्गीत फिल्ड होइन।
हो नि।
अझ त्योभन्दा पनि अग्रज मेलवा देवीदेखि आएको सङ्गीत फिल्ड हो। अहिले आएर यस्तो यस्तो व्यक्तिहरूले होइन यस्ता गीतहरू निकाल्दाखेरि साह्रै दुःख लाग्छ, मलाई पनि दुःख लाग्छ। किनकि कमसेकम सङ्गीतमा एउटा यति सिकेर यति बुझेर म यतिसम्मको गीत निकाल्छु भन्ने एउटा सेन्स त कलाकारमा हुनुपर्छ। दुःख गर्यो गर्यो भोलि ब्यान्ड हुने गीत किन निकाल्नु बजारमा होइन।
तर एउटा कुरा थाहा छ, जब दुर्गेशजीको गीत ब्यान्ड भयो नि त्यस पछाडि थुप्रै कलाकारले झन्डै त्यही टाइपको गीत निकाल्नेवालामा हुनुहुन्थ्यो के।
हो हो
त्यो गीत उहाँहरूले भन्नुभयो, मेरो पनि काइन्ड अफ त्यहाँ बिपवाला वर्ड थियो। दुर्गेश थापाको गीत ब्यान्ड भए पछाडि अनि हामीले निकाल्ने अडियो त छ तर भिडियो निकाल्ने हिम्मत भएन, किनभने त्यो फेरि खर्च मात्रै हुन्छ भनेर भन्यो। सो यो कुराले के सन्देश गयो जस्तो लाग्छ?
त्यो हजुरले बुझ्नु होला, कुनै पनि दक्ष कलाकार या पुरानो जो राम्रो कलाकार हुन्छ नि आफ्नो प्रेस्टिजमा, त्यो कलाकारले त्यस्तो फलो गर्दैन क्या। भर्खर आउनु भएको छ नि, आजको भोलि फेमस हुनुपर्ने, भाइरल हुनुपर्ने होइन, साधना केही पनि छैन, सङ्गीतमा बुझेको केही छैन, पैसा मात्रै छ, अहिले प्रविधिले भोइस मिलाइदिइहाल्छ होइन।
अह।
हो, त्यस्तो मान्छेले मात्रै अर्काको फलो गर्दै त्यस्तै त्यस्तै गीत निकाल्ने, बुझेको सिकेको राम्रो गर्ने मान्छे आफ्नै वेमा आफ्नै अनुशासितपूर्वक राम्रो राम्रो गीत निकालिरहनु पनि भएको छ नि। राम्रा गीत पनि त आइरहेछन् होइन हामीले हेर्दा।
छन्, छन्। अह।
त्यही भएर राम्रा चिजलाई माथि ल्याउनुहोस्, नराम्रा चिजलाई नहेरिदिनुहोस्। आफै ती चिजहरू मोटिभेट हुँदैनन्, डिमोटिभेट हुन्छन् तिनीहरू होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। र हामी
जुन अस्ति दुर्गेशीको त्यत्रो लगानीमा बनेको गीत ब्यान्ड भयो, अब त्यसको इम्प्याक्ट त अब देखिहाल्यो, हामीलाई पनि दुई तिनजनाले भन्नुभयो कि मेरो त्यही टाइपको थियो तर अब निकालेनौँ।
हजुर हजुर हजुर
अब यस्तो खालको एक्सन चाहिँ गीत सङ्गीत क्षेत्रका जति पनि सङ्घ सङ्गठनहरू छन् र कलाकारहरूले उठाउन आवश्यक छ कि छैन?
हजुर एकदमै यस्ता विकृतिका कुराहरू त होइन सबै कलाकार मिलेर उठाउन आवश्यक छ। यस्ता गीत बजारमा नल्याउँ होइन, अरूलाई असर पर्ने गीत नल्याउँ, राम्रा गीत जसले समाजमा सकारात्मक होइन सन्देश दिन्छ, हाम्रो कल्चरलाई जोगाउँछ, हाम्रो देशको प्रतिनिधित्व गरिरहेछ, यस्ता गीतहरू ल्याउने हो नि त होइन।
अह, अह।
हामी त नेपाली हो, हाम्रो पहिचान भनेकै हाम्रो कला संस्कृति हो नि त। हामी विदेश गएर गाउने त हामी विदेशी गीत त गाउँदैनौँ गएर होइन।
अह।
त्यो भएर आफ्नो कला संस्कृति, आफ्नो कला भाषा वेशभूषालाई नै प्रायोरिटी दिनुहोस् सबैभन्दा पहिला। यस्ता विकृतिजन्य मेरो चाहिँ अहिले आइरहेका भाइ बहिनीहरू नै हुनुहुन्छ मेरो लागि होइन। सबैलाई अनुरोध छ कि यस्तो गीतहरू प्लिज नल्याइदिनुहोस्। कमसेकम आफूभन्दा अग्रज दाइ दिदीहरूको साधना तपस्या र गीत सङ्गीत कस्तो राम्रो गर्नुभएको थियो भनेर उहाँहरूको इज्जत प्रेस्टिज पनि हेरिदिनु होला। सङ्गीत फिल्ड भनेको धेरै गहिरो छ, धेरै भाइ बहिनीहरू तपाईँहरूबाट के सिक्ने त आगामी भाइ बहिनीहरूले, यो पनि विचार गरिदिनुहोस्।
हो। अह।
आफूबाट के सिक्छ त आगामी भाइ बहिनीले, त्यो कुराहरू पनि विचार गर्नुहोस्। राम्रो गीतहरू निकाल्नुहोस्, जस्ता पायो डबल मिनिङ दिने जस्तो पायो गीतहरू निकाल्दै ननिकाल्नुहोस् र एउटा उदाहरणीय गायक गायिका बन्नुहोस् कि आफैबाट सुरु गर्नुहोस्, त्यो पनि व्यक्तिबाटै सुरु गर्नुहोस् होइन, अनि अवश्य राम्रो हुन्छ।
ओके, अब यो कुराहरू भनिरहँदाखेरि अर्को एउटा मिठो गीत जुन तपाईँले थुप्रै चलचित्रहरूमा नि गाउनु भएको छ होइन, गायिका मात्रै हुन त अब गायक गायिकालाई सबै आफ्नो गीत सङ्गीतहरू मन पर्छ नै होइन, तर तपाईँलाई एकदमै मन परेको गीत कुनै एउटा चलचित्रबाट आज जो हाम्रो चिया गफ हेरिरहनु भएको छ उहाँहरूको लागि कुन गीत सुनाउन चाहनुहुन्छ?
हजुर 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 हजुर। चलचित्रमा धेरै गाएँ मैले होइन। कुनै बेला चलचित्रमा 5वटा 6वटा गीत राखेर बनाउने चलन पनि थियो, त्यो बेला हामीले गाउँथ्यौँ, किनभने प्लेब्याक सिङ्गर भनेको पछाडि नै हुन्थ्यो क्या, हाम्रो भोइसमा नायिकाहरू देखिनुहुन्थ्यो होइन।
थियो। अह। अह।
तर पनि खुसी लाग्थ्यो किनभने आफूले त गाइरहेको छु, घमाइरहेछौँ भन्ने त थियो नि माहौल, कति राम्रो थियो।
पहिला जस्तो अब तपाईँको प्लेब्याक सिङ्गर तपाईँ हुनुहुन्थ्यो भने तपाईँको आवाजमा चाहिँ कसले बढी एक्ट गर्नुभएको छ?
हजुर, मेरो आवाजमा सबैले सौजन्य सुब्बा, रिचा घिमिरे होइन, अहिले चाहिँ अब यो रिस्मा गुरुङले रिमै चलचित्रमा भयो होइन, अनि के के अधिकारीले how funny how funny भन्ने टाइटलसँग दिपा लामा र मैले गाएको गीत, त्यसमा केकी र प्रियङ्का नि खेल्नु भएको छ, सबै नायिकाहरूले गर्नुभएको छ।
सबै पुराना आर्टिस्टहरू। अह। अह, अह। ए ओके। मोस्टली चाहिँ तपाईँको गीतमा कसलाई चाहिँ बढी सुट गरेको छ?
मेरो आवाजमा रेगुलर गर्ने नायिका भन्दा नि सबै फरक फरकै हुनुहुन्छ हो।
अह, हुन्छ नि कसैलाई चाहिँ फलानुले गाउँदा के अरे एक्ट गर्दा चाहिँ उसैले गाएको जस्तो लाग्छ नि त।
हजुर, मलाई चाहिँ यस्तो भन्नुहुन्छ, रिताको आवाज अब मेरो गड गिफ्टेड भनौँ न होइन, भगवान्को कृपा, सबै गीत सुट गर्छ उसले, सबै गीतलाई न्याय गर्छ भन्नुहुन्छ कि सङ्गीतकारले।
आहा।
म मेरो गीत सुन्नु भने हजुर लोकगीत पनि म गाउँछु, क्लासिकल पनि गाउँछु, आधुनिक पनि गाउँछु म, चलचित्र गजल पनि छ मेरो होइन।
आहा। गजलहरू पनि
अनि त्यति मात्र होइन, मैले 4-5वटा भाषा विदेशी भाषामा पनि गाउँछु।
कुन कुन भाषाको गाउनुभएको छ?
आज मैले बेङ्गोली गाउँछु, हिन्दी भइहाल्यो, इङ्ग्लिस भइहाल्यो, अरबिक होइन।
आहा। ओके, एरबिक पनि गाउनुहुन्छ?
हजुर, अनि यता कुमाउँ गढवालतिर पनि मैले एल्बम गाएकी छु होइन, कुमाउँ गढवाली भाषामा।
वाउ। अह।
त्यो भएर मलाई चाहिँ विभिन्न भाषा संस्कृति फरक फरक कल्चरमा भिज्न मनपर्छ।
त्यो लिरिक्स याद छ तपाईँले एरबिकको?
अरबिकको चाहिँ मलाई अलिकति याद छ, किनकि एउटा त्यो एउटा हिन्दी गीत थियो क्योंकि तुम ही हो भन्ने होइन, त्यसको चाहिँ अरबिक भर्जन निकालेको थोरै।
आहा। ओके।
मैले लेख्न त टन्नै लेखेर राखेको थिएँ होइन, तर मलाई थोरै चाहिँ याद छ।
आहा। याद होला नि त्यो, यसो हामीलाई गाएर एरबिक अनि कुमा गढवालवाला पनि त्यो अब हिन्दी त
हुन्छ। कुमाउँ गढवाल त मेरो आफ्नै गीत छ, म अहिले सुनाउँछु होइन।
ओके, त्यो पनि सुनाउँ न त।
हजुर, अरबिक सङ चाहिँ म बहराइन भन्ने कन्ट्रीमा कार्यक्रम गर्न गएको थिएँ विथ ब्यान्ड होइन। अनि त्यसपछि अरबिक मान्छेहरूसँग पनि होइन कनेक्सन भयो, कति राम्रो राम्रो गीतहरू के उहाँहरूको पनि।
आहा। हो नि।
म्युजिक is universal के, सङ्गीतको कुनै भाषा हुँदैन।
या छैन। अह।
कलाकारिता झन् यस्तो हुन्छ होइन, वर्ल्ड वाइडको कलाकार भेट हुँदा एउटै आत्मीयता फिल हुन्छ।
आहा।
मेरो साथीहरू हुनुहुन्छ युरोपतिर पनि विदेशी कलाकारहरू ओपेरामा गाउने होइन, नेपालमा भयो, इन्डियामा भयो, थुप्रै कलाकार साथीहरू हुनुहुन्छ।
आहा।
इन्टरनेसनल्ली पनि म चाहिँ मेरो देश, मेरो कल्चर, मेरो नेपाल होइन, म चाहिँ चिनाउन चाहन्छु कि गीत सङ्गीतकै माध्यमबाट मेरो देश भनेर।
गीत सङ्गीतकै माध्यमबाट। ओके, आज हामीलाई एरबिक र कुमाउँ गढवालको त्यो टोनमा चाहिँ
हजुर, अवश्य अवश्य म सुनाइदिन्छु। अरबिक सङको थोरै एउटा लिरिक्स है त।
ओके।
यो चाहिँ क्योंकि तुम ही हो, अब तुम ही हो जिंदगी, अब तुम ही हो, चाहिँ अरबिक भर्जन हो यो चाहिँ।
त्यसको चाहिँ एरबिक अनुवाद है। अब यो कुमाउँ गढवालवाला।
हजुर, कुमाउँ गढवालको चाहिँ बिडुपाको बाह्रमासा भनेको एकदम फेमस सङ हो त्यहाँको, धेरै सिङ्गरले गाउनुभएको।
ओके।
अनि एकजना म चाहिँ कुमाउँ गढवालमा कार्यक्रम गर्न गइरहेको थिएँ, अनि त्यहाँ चाहिँ मेरो फ्यानहरू धेरै हुनुहुन्छ। किन हुनुहुन्छ भने मैले हिन्दी पनि गाउँछु, नेपाली पनि गाउने, त्यो कारणले गर्दा मलाई 8 साल भयो रेगुलर बोलाउनुहुन्छ कि त्यो ठाउँमा, हजुर, उत्तराखण्डमा, इन्डियाको।
कुमाउँ गढवालमा। ओके। आहा।
अनि नेपाली कल्चरलाई पनि असाध्यै माया गर्नुहुन्छ त्यहाँ। अनि त्यसै क्रममा रीताजी आपका एक सङ बनाने का दिल है भन्नुभयो। रामचन्द्र काफ्ले दाई, आदरणीय सिन्धु मल्ल दिदी, म, अर्जुन कौशल भन्ने हामी 4जना सिङ्गर पहिला गएका थियौँ। अनि फर्स्ट इम्प्रेसन राम्रो भइसकेपछि मलाई रेगुलर बोलाउन थाल्नुभयो। आदरणीय दिदी दाईको पनि उत्तिकै त्यहाँ एकदमै राम्रो चर्चा छ। रामचन्द्र काफ्ले दाई र मैले पनि एल्बम निकालेका छौँ त्यहाँ त्यताको लगानीमा। तर अनि एउटा चाहिँ हल्द्वानी भन्ने ठाउँबाट मलाई एउटा बिडुपाको बाह्रमासा नेपालमा रेकर्डिङ सुटिङ गरेर इन्डियाबाट रिलिज गरौँ भनेर खबर गर्नुभयो।
ओके। आहा।
हुन्छ, why not, होइन, हाम्रो नेपालको पनि म देखाउन चाहन्छु भनेर त्यही गीतलाई सेम फरक एरेन्जमेन्ट गरेर हामीले यहीँ सुटिङ गरेर चाहिँ इन्डिया पठाइदिएको थिएँ मैले। त्यो चाहिँ चाँदनी इन्टरप्राइजेसबाट छ, सुनाइदिन्छु है त।
ओके। हस्, प्लिज।
बेडुपाको बाह्रमासा, बेडुपाको बाह्रमासा, ओ नारायणका फल पाक्यो चैता मेरी छैला। अरे रे रे बेडुपाको बाह्रमासा, ओ नारायणका फल पाक्यो चैता मेरी छैला। यही गीत हो।
वाउ, तर अलिकति नेपाली नै आउँदो रहेछ है कुमाउँ गढवालमा।
नेपाली नै, नेपाली प्लस हाम्रो देउडा छ नि, त्यो मिक्स हुन्छ हजुर।
त्यसको मिक्स रहेछ कुमाउँ गढवालमा।
कल्चर पनि त्यस्तै छ, हेर्दा पनि हजुरले त्यस्तै पाउनुहुन्छ नेपाली जस्तै उता, तर इन्डियन टोनमा बोल्नुहुन्छ उहाँले।
इन्डियन टोला भन्नुपर्छ है।
हजुर
यो देश विदेश घुमिरहँदाखेरि चाहिँ एकदमै तपाईँले सँगाल्नु भएको अनुभव चाहिँ के के हो त?
हजुर, यस्तै नै हो। विभिन्न कल्चरमा जान्छु, विभिन्न भाषाभाषी कल्चर होइन, अनि व्यक्तिहरू उहाँहरूसँग भिज्दा मलाई आनन्द लाग्छ कि, बडो आनन्द। उहाँहरूको कल्चर हेर्न पाइन्छ, भाषा संस्कृति होइन कस्तो छ भनेर। म अलिकति रिसर्च गर्न रुचाउने मान्छे पनि हुँ। भर्खर मैले मास्टर डिग्री सकाएँ होइन, त्यसमा चाहिँ मैले थेसिसमा 1 वर्ष लाग्थ्यो कि मलाई रिसर्च गर्न।
थेसिसमा केमा गर्नुभयो? म्युजिक त म्युजिकमै, तर कहाँको कस्तो म्युजिकको थेसिस लेख्नुभयो?
मैले हजुर मैले चाहिँ मेरो आफ्नै गृह जिल्ला दाङ जिल्लाको ठाडी भाकाको लोकगीतको बारेमा गरेको थेसिस, ठाडी भाका विशेषमा डाक्टर गोविन्द आचार्यले मलाई एकदम सपोर्ट गर्नुभएको थियो यो विषयमा।
ओके, थेसिस गर्नुभयो। ओके।
र मलाई चाहिँ एकदमै आफ्नो कल्चरल चिजहरूलाई चाहिँ अगाडि ल्याउँ होइन भनेर यही विषयमा मैले, हुन त म क्लासिकल बेस्ड सेमी क्लासिकल हामीले पढ्नु परे पनि रिसर्च चाहिँ मैले आफ्नै ठाउँ गाउँको विषयमा गरेको थिएँ।
आफ्नो भाषालाई चाहिँ तपाईँले बढी प्राथमिकतामा राख्नुभयो।
हजुर, त्यही हो। हरेक कन्ट्री विदेशमा जाँदाखेरि हजुरले सोध्नुभयो, मलाई यही नै हरेक कन्ट्रीको होइन सङ्गीत कस्तो छ, कल्चर कस्तो छ, उनीहरूले कसरी गाउँछ होइन, कसरी सेलिब्रेसन गर्छ चाडपर्व, यही कुराहरू चाहिँ मलाई हेर्न मन लाग्छ कि।
हेर्न मन लाग्छ है। ओके, यो कस्तो रहेछ भन्दाखेरि मान्छेहरूलाई चाहिँ जब जति हामी ट्राभल गर्छौँ नि, त्यति ट्राभल गरेपछि त्यहाँको रहनसहन होइन, त्यो मान्छेहरूको चाहिँ फरक विचारधाराले पनि हाम्रो माइन्ड, त्यही भएर सायद तपाईँ एकदमै पोजिटिभ हुनुभयो होला कि, because you travel a lot.
हजुर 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 हजुर, एकदमै त्यो पनि हो, प्लस पोइन्ट एकदमै।
जति हामी ट्राभल गर्छौँ हाम्रो माइन्ड त्यति ब्रोडन हुँदै जान्छ भन्छ नि त। त्यसले गर्दा पनि सायद तपाईँमा यति धेरै पोजिटिभिटीहरू आएको होला।
हजुर, मैले हरेक चिज हेर्छु के होइन, धेरै चिजहरू हेर्छु। जस्तो म उदाहरण दिन्छु, मेरो बुवा सानैमा खसेपछि मेरो आमा एकदमै रुनुहुन्थ्यो कि होइन, धेरै रुनुहुन्थ्यो। अनि मैले के सोचेँ भने आमालाई पोजिटिभ बनाउनु पर्छ। सानै त म पनि सानै थिएँ, तर मैले के गरेँ भने मैले 2018-17मा 18मा थाइल्यान्ड आमालाई घुमाउन लगेँ होइन। आमालाई लगिसकेपछि देखाएँ, हेर्नुहोस् तपाईँ जस्तै मान्छेले कतिले मेहनत गरेर यहाँ पकाएर होइन विदेशीहरूलाई बेचिरहेछ, दुःख गरेछ, तर they are happy होइन, खुसी छन्।
बेचिरहेको छ स्ट्रिट फुडहरू। अह अह हो नि।
अनि हामी के छौँ, हामीले सोच्छौँ, धेरै सोच्छौँ, तनाव लिन्छौँ, रुन्छौँ, रुने मात्रै होइन धेरै रोगहरू निम्त्याइरहेको हुन्छौँ तनावसँगै।
उहुँ, उहुँ,
त्यही भएर हेर्नुहोस् विदेशीहरू कति मेहनती हुन्छ, यो हुन्छ भनेर मैले आमालाई पोजिटिभ बनाउनको लागि नै मैले लगेकी थिएँ।
उहुँ,
आमा यति पोजिटिभ खुसी भएर आउनु भएको थियो होइन। र काठमाडौँ ल्याएर पनि मैले धेरै चिजहरू देखाएँ दाङदेखि होइन।
उहुँ। अहिले कता बस्नुहुन्छ आमा?
अहिले एकदमै आमा जस्तो, आमा यति पोजिटिभ यति राम्रो हुनुहुन्छ, हामीलाई समेत सम्झाउनुहुन्छ होइन। सी is very bold के, यहीँ हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ।
अह अह
आमासँग बस्न पाउँदा हामी पनि भाग्यमानी ठान्छौँ।
उहुँ,
आमा मसँगै हुनुहुन्छ, मसँगै मदर्स डेमा मैले धेरै ठाउँ इन्टरभ्यूमा आमासँगै आइदिनुहोस् है भनेर इन्टरभ्यूमा नि बोलाउनुहुन्छ कि।
आहा।
र मेरो तिज गीतमा पनि आमा हुनुहुन्छ। अब बुवालाई मैले धेरै केही गर्न नसके पनि उहाँको सपना थियो छोरी गायिका होस् भन्ने, उहाँको आशीर्वाद छँदैछ।
उहुँ, उहुँ,
र आमालाई मैले जे गर्न सक्छु बाचुन्जेल मैले सेवा गरिरहेको छु, बाचुन्जेलै गर्नुहोस् आमा बुवालाई सेवा।
उहुँ।
मरिसकेपछिको त्यो कर्मभन्दा बाचुन्जेलको सेवा नै ठुलो लाग्छ क्या मलाई चाहिँ।
है, तर बुवा बित्नु हुँदाखेरि आमालाई चाहिँ कस्तो खालको भनौँ न दुःख या कस्तो खालको फ्रस्ट्रेसन चाहिँ आमाले तपाईँसँग भनौँ न सेयर गर्नुहुन्थ्यो?
हजुर हजुर हजुर। मेरो बुवा चाहिँ लङ टाइम बिमारी भएर बित्नु भएको, दमको आत्माको बिमारी हुनुहुन्थ्यो, एजभन्दा अलि छिटै जानुभएको, 65-66 वर्षमै।
ओके। अँ। उहुँ,
तर मेरो बुवा यस्तो पोजिटिभ र यस्तो ट्यालेन्ट अनि सहयोगी होइन हुनुहुन्थ्यो कि सायद म बुवाबाटै आएको नेचर छ क्या ममा धेरै कुराहरू, सोसल वर्कमा होस्, साथीभाइहरू मिल्ने कुरामा होस् होइन, अनि आफूले भन्दा पनि अर्कैको बारेमा धेरै सोच्ने क्या बुवाले होइन।
उहुँ, अह। उहुँ, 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 उहुँ।
मैले खाउँ भन्दा पनि मैले के दिउँ त भन्ने त्यस्तो धारणा थियो क्या बुवाहरूमा।
त्यही त, जस्तो आफ्नो जीवनसाथी गुमाइसकेपछि त अब मम्मीलाई त धेरै गाह्रो त भयो होला नि।
हजुर, धेरै गाह्रो भयो, धेरै।
अह।
आमा र बुवाको एज ग्याप पनि थियो, आमा यङ हुनुहुन्थ्यो, 20 वर्ष ग्याप थियो बुवा।
वाह! 20 वर्षको ग्याप।
हजुर, किनकि मेरो आमा चाहिँ सेकेन्ड हो क्या, फर्स्ट मेरो मम हुनुहुन्थ्यो बुवाको, उहाँ चाहिँ बितेपछि एक्लै गाह्रो हुन्छ, छोरा मान्छेको जीवन काट्न त गाह्रो छ भनेर मेरो ममलाई बिहा गर्नुभएको, एज ग्याप थियो।
उम्, उहुँ। मम्मीलाई यता। उहुँ, उहुँ। अब म यहीँ क्वेसन काटेँ है त, यहाँ काटिहालेँ है।
हजुर
अब बुवाको केसमा चाहिँ छोरा मान्छेलाई जीवन काट्न र बच्चा हुर्काउन गाह्रो हुन्छ भनेर 20 वर्ष कान्छी आमा बिहा गरिदिनु भयो।
हजुर हजुर हजुर,
अब बुवाले छोडेर जानुभयो भयो, आमा अझै हुनुहुन्छ।
आमा हुनुहुन्छ।
अब आमाको नि त बाँकी जिन्दगी त उहाँलाई पनि गाह्रो छ, तर कसैले तपाईँको आमालाई ल उसको पनि बाँकी जिन्दगी छ, उसको लागि एउटा जीवनसाथी चाहिन्छ भनेर कसैले बोले त?
हजुर, अँ अँ चाहिन्छ। कहाँ बोल्नु, हाम्रो त्यो बेला त झन् सिधै थिएन, अहिले एक दुई यता कता होइन हामीले आवाज सुने पनि त्यो बेला त झन् बिचरा सिङ्गल महिलालाई हेर्ने नजरै फरक थियो, श्रीमान बितेको अथवा डिभोर्स महिलालाई त होइन, कसैले सिधा नजरले आमाहरूले हेर्न सक्नुहुन्न थियो, कति भनाइ खानुहुन्थ्यो होला, कति उतार चढाव पार गर्नुभयो नि।
अह। उहुँ, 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 उहुँ। यही डिफ्रेन्स छ नि।
तर पनि उहाँहरूको आमाहरूको महानता भनेको यही हो कि छोराछोरी सम्झेरै होइन, छोराछोरीलाई पढाउनु पर्छ बढाउनु पर्छ भनेर आफ्नो एजमै पनि होइन बसेर अहिलेसम्म हुनुहुन्छ।
See, she was 20 years younger than your father. तर पनि उहाँले अब म पनि मेरो भविष्य बनाउँछु भनेर सोच्नु भएन।
कहिले सोच्नु भएन, भएन भएन, हाम्रै लागि सोच्नु भयो नि त।
कति फरक छ नि छोरा मान्छे र छोरी मान्छेमा।
त्यही भएर हामी छोराछोरीहरूले आमा बुवाको मन के स्पेसल्ली कहिले पनि नदुखाउँ भन्छु क्या म चाहिँ।
अह। उहुँ, उहुँ।
सबैभन्दा ठुलो गड नै उहीँहरू हो, जन्म दिनुभएको छ नि त सबैभन्दा ठुलो होइन।
है। अह।
अहिले जस्तो भइदिएको भए सुषमाजी होइन, हामी जन्मिने नै थिएन होला। अहिले त एउटा दुइटामै ऊ हुन्थ्यो, हामी त, म त छैटौँ सातौँ बच्चा हो होइन।
हो र? आमा
मेरो अगाडि दुई तिनजना दिदी बहिनीहरू हुनुहुन्छ नि त, दाईहरू दिदी हुनुहुन्छ, मेरो दुईजना दिदी।
दाइहरू। अह। अह।
अब पहिलाको आमादेखि एउटा दाई दुईजना दिदी हुनुहुन्छ, मेरो आमाबाट दुईजना दिदी, म थर्ड होइन, मेरो पछाडि भाइ होइन।
उहुँ।
त्यही भएर उहाँहरूले जन्म दिनुभयो, त्यो नै सबभन्दा ठुलो के अरे यो उपहार मान्नुहोस् कि आफ्नो जीवन।
सो आफ्नो बुवा आमालाई चाहिँ आफ्नो कर्तव्य चाहिँ चाहे छोरा होस् चाहे छोरी होस् दुवैजनाले।
हजुर, छोरी होस् गर्नै पर्छ,
तर अहिले त अब म बिहा गरेर गइसकेँ, म गर्दिनँ भन्न पाएँ कि नपाएँ?
एकदम नपाई। म पनि म्यारिड हो होइन, तर मैले मेरो आमालाई गर्ने कर्तव्य मेरो भाइले गर्नुपर्छ, मेरो दिदीले, म कुर्दिनँ त्यो, मैले गर्नुपर्छ भनेरै मैले गरिरहेको हुन्छु।
सही। तर कतिपय मैले देखेँ होइन, जस्तो विवाह गरिसके पछाडि यस्तो खालको प्रेसर आउँदो रहेछ छोरी मान्छेलाई कि तिमी बिहा गरेर मेरो घरमा आइसके पछाडि मेरो घरको कल्चर मान्ने, मेरो घर परिवारलाई तिमीले मान्ने, तिम्रो माइती तिमीले हेर्ने होइन भनेर रेस्ट्रिक्सन लाएर कतिजनाको त बिचरा माइती पनि जान नपाउने कन्डिसन छ क्या।
हजुर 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 हो, एकदम हेर्ने होइन, एकदमै दुःखको कुरा हो त्यो चाहिँ, बुझ्दिनु होला परिवारले है। एउटा जन्म लिइसकेको छोरीले आफ्नो जन्मघर, आफ्ना बाबुआमालाई कहिले पनि त्याग्न सक्दैन होइन, र त्याग्नु पनि हुँदैन। पहिलो भगवान् नै उहाँहरू हो, त्यसपछि मात्र हामी त सेकेन्ड घर जान्छौँ नि।
हजुर।
त्यो घर भनेको एउटा ब्लडको घर होइन, भावनात्मक घर, जोडिएको घर हो। त्यो घरलाई पनि हामीले स्वर्ग बनाउनु पर्छ। तर पहिलो त आफ्नो प्यारेन्ट्सहरू नै हो नि त। उहाँहरूलाई रुवाएर अन्त खुसी बनाउँछु भन्ने होइन, उहाँहरूलाई पनि खुसी बनाएर मात्र आफ्नो घर पनि खुसी राख्न सकिन्छ भन्ने विचार हो मेरो चाहिँ।
हो, यो धारणा पनि चेन्ज गर्नुपर्छ, किनभने छोरी मान्छे बिहा गरेर आइसकेपछि अब बुहारीले माइती धेरै हेर्ने होइन, जुन छोरीले माइती धेरै हेऱ्यो त्यसले घर बिगार्यो भनेर धेरैलाई आरोप पनि छ।
पर्छ, एकदमै पर्छ,
कति महिला दिदीबहिनी पीडित छन् नि यहाँ।
एकदम हो नि। बिचरा पीडित हुनुहुन्छ, तर बुझ्दिनु होला यो होइन, अवश्य होइन। आफूभन्दा आफ्नो माइती केही हिसाबले आमा बुवा दुखी हुनुहुन्छ, रोगी हुनुहुन्छ भने गर्ने कसले त?
हो नि।
छोराछोरीले नै हो नि।
अह।
अझ छोरा पनि नभन्नुहोस् के, सबैले गर्नुपर्छ। जसले जो सबल छ, सक्छ, छोराछोरी जसले पनि गर्न मिल्छ होइन। प्रसव पीडा त उही थियो, छोरालाई पाउने पनि उही हो, छोरीलाई पाउने पनि उही हो।
अह।
त्यही भएर छोराछोरी बराबरै हो, सबैको पीडा हुन्छ, सबैले आमा बुवालाई गर्नुपर्छ। आमा बुवालाई राम्रो बिहेभ गर्ने छोराछोरी मात्रै आफ्नो सासू ससुरालाई पनि राम्रो बिहेभ गर्न सक्छ, एकदमै।
That's a good point. एकदमै राम्रो
त्यो चाहिँ मेरो मान्यता छ। र मैले पनि मेरो विवाहको सुरु दिनदेखि मैले आमा बुवा र सासू ससुरामा कहिले फरक देखिनँ।
है।
हजुर, सधैँ ट्रिट एउटै छ।
ओके रिताजी, एकदमै खुसी लाग्यो आज तपाईँले आफ्नो करियर मात्रै होइन, जुन किसिमको आवाज तपाईँले आफ्नो गीतमा उठाउनुहुन्थ्यो नि, त्यो कुरा चाहिँ तपाईँले आफ्नो व्यवहारमा अरूलाई मात्रै भन्ने होइन कि आफैले पनि इम्प्लिमेन्ट गरिरहनु भएको छ, त्यो चाहिँ एकदमै खुसी लाग्यो।
हजुर हजुर हजुर, आफूले गर्नु एकदमै। हजुर,
म अझै अझै कुराहरू तपाईँसँग खोतल्नेछु, अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
हस् हस् हस्,
दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ short and last commercial break. Will be back. Keep watching Prime Television HD. Welcome back of the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामाको साथमा, र आज हामीसँग हुनुहुन्छ सिङ्गर, मोडल तथा कम्पोजर हुनुहुन्छ रीता के.सी। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद। हजुरले मोडेल र कम्पोजर त भन्नुभयो होइन, तर स्पेसल्ली म सिङ्गरै हो।
आहा, सिङ्गर नै हो।
कम्पोज गर्न लागेको भर्खर भर्खर भयो 2 वर्ष, र मोडलिङ त मैले आफ्नोमा मात्रै मोडल नभनौँ होइन।
आहा, तर यस्तो नि त, त्यो गरिसके पछाडि एकचोटि मैले अस्ति भर्खर एउटा स्टेटस देखेको थिएँ कि उषा खड्कीजीले, she is like Miss Nepal 2000 हो नि त, अनि सबैले पूर्व मिस नेपाल, पूर्व मिस नेपाल भनिदिने, अनि उहाँले यति राम्रो स्टेटस या त्यो एउटा कार्यक्रममै भनिदिनु भएको थियो कि म त once I'm Miss Nepal means I'm Miss Nepal, म पूर्व कसरी भएँ त होइन।
हजुर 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 हजुर, मिस नेपाल पूर्वको छ हो, राइट, एकदमै
सो तपाईँहरूले यस्तो पूर्व चाहिँ नभनिदिनु भने, तपाईँ अब आफै गायिका पनि हो, तपाईँले चाहे अर्काकोमा खेल्नुहोस् चाहे आफ्नोमा खेल्नुहोस्, you're model as well होइन, र कम्पोज पनि गरिरहनु भएको छ भने डेफिनेटली त्यो पद चाहिँ तपाईँले पाउनु भयो कि अब यो मैले मेरो लागि मात्रै गरे हो, मेरो गीतमा मात्रै गरे, त्यो भन्न मिल्दैन त भन्न मिलेन नि त त्यो कुरा होइन।
हो। हजुर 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 हजुर, होइन होइन, अभियसली मैले चाहिँ यो गरेको छु होइन, त्यही भएर नै।
किन मोडलिङ आफै गर्नुहुन्छ, एउटामा होइन तपाईँले धेरैवटामा गरिसक्नु भएको छ भने definitely we can call you model as well होइन।
हजुर हजुर, गरिसकेको छु। हजुर हजुर, अब प्रोफेसनल्ली मोडलिङ गर्ने त हुनुहुन्छ होइन, तर मैले आफ्नो गीतमा आफै गर्ने भए हुनाले मैले मेरो सोच के भने आफ्नो कुराहरू सकभर आफैले राम्रो गर्न सकिन्छ भने है, त्यो क्षमता भएको कुरामा मात्रै।
सो त्यो भएर मैले आहा आहा आहा
जस्तो मैले सङ्गीतका सबै पार्टहरू मैले गर्न सक्छु, एरेन्ज मैले, बाजा बजाउन मैले सक्छु भन्न थाल्यो भने त कुरा बिग्रिन्छ।
बिग्रिन्छ, राइट,
जे कुरामा आफूलाई सबल ठानिन्छ र म गर्न सक्छु है भन्ने हुन्छ नि, त्यो चाहिँ गर्दा हुन्छ जस्तो लाग्छ।
कन्फिडेन्स छ भने। ओके, हामी जाउँ हाम्रो रेगुलर सेगमेन्ट the quick सेगमेन्टतर्फ।
ए हस् हजुर, अवश्य अवश्य।
यसमा केही प्रश्नहरू सोध्छु, तपाईँले त्यसको आन्सर दिनु होला है त। गीत सङ्गीत तपाईँको लागि के हो
गीत सङ्गीत मेरो लागि त जीवनै हो, मेरो त जीवन नै हो।
है?
हजुर,
ओके, जीवनलाई कसरी व्याख्या गर्नुहुन्छ त?
जीवन भनेको सङ्घर्ष एवं सुख दुःख होइन, सबै छ नि त यसमा, सुख दुःख पनि छ, सङ्घर्ष पनि छ।
छ
सङ्घर्ष बिनाको जीवन एउटा जीवन नै होइन। जहाँ सङ्घर्ष छ त्यही नै जीवन हो।
है, फिका।
सङ्घर्षसँगै लड्नुपर्छ कि जीवन राम्रो बनाउनलाई।
ओके, प्रेमलाई कसरी परिभाषा गर्नुहुन्छ?
प्रेम भनेको एकदम स्वच्छ चिज। प्रेम भनेको त स्वच्छ आत्मा, दुई आत्माले गर्ने चिज हो नि त, स्वच्छ सफा चिज भन्छु म।
ओके, एउटा महिलालाई अगाडि बढ्नुको लागि जीवनसाथीको महत्त्व कति हुन्छ, यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
हजुर हजुर, एकदमै छ, एकदमै। जीवनसाथी भनेको त अब एक रथका दुई पाङ्ग्रा हो नि त, एउटा पाङ्ग्रा बिग्रिने बित्तिकै अर्को पनि राम्ररी गुड्नै सक्दैन। अभियसली जीवन राम्रो र सबल पूर्ण बनाउनलाई जीवनसाथीको एकदमै ठुलो भूमिका छ।
यो गीत सङ्गीतमा अहिले जति पनि विकृतिहरू आइरहेछ, एकदमै सर्टकटमा यो विकृतिहरूलाई हामीले कसरी कम गर्न सक्छौँ?
हजुर हजुर। यो गीत सङ्गीत चाहिँ विकृति जुन आइरहेको छ, दुःखको कुरा हो। यसलाई चाहिँ सम्बन्धित विभिन्न सङ्घ संस्था निकायहरू छन् सङ्गीतका होइन, अलिकति केही काटछाटहरू गर्नु पर्यो गीत सङ्गीतमा होइन। राम्रा गीतहरू बजारमा माथि जानु पर्यो अनि राम्रो साधना गरेको कलाकारहरूलाई चाहिँ अलिकति ठाउँ स्थानहरू र प्रायोरिटी मिडियाले पनि र सङ्घ संस्था अनि सबैले, दर्शकहरूले, श्रोताहरूले अनि अर्गनाइजरहरूले पनि सबैजनाले चाहिँ राम्रो सिङ्गर होइन लाई प्रमोट गरिदिनुहोस्।
दर्शकहरूले पनि।
अभियसली यो चिज माथि जाँदै जान्छ।
ओके, अब 16 वर्षको रीता के.सी.लाई यदि तपाईँले कुनै सुझाव दिनु पर्यो भने के सुझाव दिनुहुन्थ्यो?
हजुर, 16 वर्षको बेलाको।
या त्यो बेलाको रीता के.सी.लाई।
हजुर, म 16 वर्षमा कस्तो थियो भने झ्याप्प सबैलाई छिट्टो बिलिभ गरिहाल्ने क्या हुन्छ नि, कसैले दया देखायो भने अलिकति दयालु भावना झ्याट्टै बिलिभ गरिहाल्ने खालको, ए हो भन्ने टाइपको रीता थिए। तर अहिले म छैन, म एकदम विचार गरेर सोचेर होइन हिँड्छु र बिलिभ पनि झ्याप्पै केही कुरामा बिलिभ गर्नुपर्छ, केही कुरामा चाहिँ बिलिभ हरेक कुरामा ब्लाइन्ड बिलिभ पनि गर्न हुँदैन भन्ने म आइसकेको छु।
ओके, त्यति त्यो सजेसन चाहिँ त्यो 16 वर्षको रीतालाई दिन चाहनुहुन्छ?
रीतालाई छिट्टै बिलिभ गर्न चाहिँ कसैलाई झ्याप्पै नगर भन्ने चाहिँ म सजेसन।
अह भन्न। अब तपाईँले पनि 19 इयर्समा विवाह गर्नुभयो होइन?
हजुर,
अब छिट्टै विवाह गरेर त्यो काइन्ड अफ एउटा रिग्रेसन छ कि छैन?
छैन, बिल्कुल छैन। त्यो जुन कुरा मैले भने नि अघि, कर्मलाई म 75% दिन्छु, लकका कुराहरूलाई म 25 राख्छु नै, किनभने धार्मिक आस्था चाहिँ मनमा आस्था बोकेको मान्छे हो म होइन।
आहा।
धर्म कर्म लेखानको कुराहरू पनि म अलिअलि बिलिभ गर्छु र मेरो सायद मेरो भागमा छिटै बिहा लेखेको थियो होला के।
ओके,
कति कतिपय कुरा हामीले टारेर पनि टर्दैन नि त, छिटै लेखेको थियो होला, भयो, भोगियो र अझै जीवन बलियो बन्यो होइन।
टर्दैन। आहा आहा।
र अहिले आएर मलाई हेर्नुहोस् न, धेरै कुराहरू मैले होइन पार गरिसकेकी छु यो उमेरमा, म खुसी छु, रिग्रेट छैन।
ओके। आहा। जस्तो अब कलाकारहरू चाहिँ छ नि, कलाकारहरू भनेको त समाजका ऐनाहरू हुन् होइन?
हजुर
र यति धेरै तपाईँहरूले इन्फ्लुएन्स गर्न सक्नुहुन्छ किनभने तपाईँहरूलाई धेरैले फलो गर्नुहुन्छ, तपाईँका कुराहरू सुन्नुहुन्छ।
हजुर हजुर
एकजना उहाँ गायक पनि हुनुहुन्छ र पशु अधिकार कर्मी पनि हुनुहुन्छ, हाम्रो विश्वराम कार्कीजी।
हजुर।
उहाँले के एउटा रिक्वेस्ट गर्नुभएको थियो भने एटलिस्ट कलाकारहरूले जति पनि हाम्रो स्ट्रिट डगहरू छन् होइन, पशु पक्षीहरूको लागि चाहिँ के आवाज उठाइदियोस्, जुन किसिमको उहाँहरूमाथि उनीहरूमाथि हुने जुन एउटा क्रुएल बिहेभियर छ नि त्यसको अगेन्स्टमा आवाज उठाइदियोस्।
ए हजुर, हो, हजुर, हो,
कतिपय कुकुरहरूलाई पनि राम्रोसँगले आफ्ना रहर हुन्जेल पालिदिने अनि त्यस पछाडि रोडमा उसको बिजोग गरिदिने होइन, गाईबस्तुहरू पनि त्यसरी छाडा छोडिदिने, यो प्रविधिलाई कम गर्नको लागि कलाकारहरूले पनि आवाज उठाइदिनुहोस्, आफ्ना पोस्टहरूबाट केही स्टेटसहरू चाहिँ छोडिदिनुहोस् भन्ने एउटा उहाँले रिक्वेस्ट गर्नुभएको छ।
गरिदिने हो, हजुर।
तपाईँको धारणा के छ यसमा?
एकदमै राम्रो कुरा, किनकि मेरो घरमा पनि मैले कुकुर पालेको छु। मलाई हामी प्रत्येक व्यक्ति घरको सदस्य जत्तिकै माया लाग्छ मलाई। त्यसै गरी प्रत्येक व्यक्तिले सोचिदिने हो भने त आज यो हुँदैन नि त।
कतिजना भनौँ न कुकुरको बच्चाहरू अब एउटा सर्टेन टाइमसम्म घरको फ्यामिलीसँग बस्या हुन्छ, यदि उहाँहरू बाहिर जानु पऱ्यो या उहाँलाई कुनै अप्ठ्यारो पऱ्यो भने बाटोमा छोडिदिने कि।
हजुर, छोडिदिनुहुन्छ, त्यो नगर्नुहोस् बिल्कुल, किनभने पशुलाई त्यस्तो गऱ्यो भने त हामी पनि त पशु सरह नै भयौँ नि त होइन। हामी त मानव हौँ, हामी त त्यो पशुभन्दा त धेरै माथिको सोच विकास छ नि त। त्यो भएर सकभर राम्रोसँग पालौँ होइन, राम्रो ट्रिट गरौँ र सकिन्न भने पनि दुःख पनि नदेऊ। म हानेर दुःख पीडा दिइरहेको देख्छु, म पनि स्ट्रिट डगहरूलाई बेला बेला होइन खानाहरू खुवाइरहेको हुन्छु। अस्ति सुटिङमा जाने दिन मैले त्यही पसलमा धेरै कुकुर देखेर रोकेर साधन बिस्कुट टन्न किनेर मैले खुवाएर सुटिङ गरेको थिएँ होइन।
ओके, कस्तो फिल हुन्छ जब तपाईँले ती भनौँ न बोल्न नसक्ने ती भनौँ न के भन्छ त्यसलाई आवाजविहीनहरूलाई हामीले केही अलिकति सकेको हेल्प गर्दाखेरि त्यो सेटिस्फ्याक्सन चाहिँ कस्तो फिल?
हजुर, अनि हजुर, सबभन्दा ठुलो सेटिस्फ्याक्सनै त्यही हो। धर्म कर्म कुनै मन्दिर होइन धाउनु पर्दैन कि, हामीले निडी पिपल होइन, अनि त्यही बोल्न नसक्ने पशु पक्षीलाई खुवाउन नै ठुलो धर्म हो। हस् हस्, धन्यवाद।
हस्, thank you so much. Alright, आज हामीले सिङ्गर, मोडल तथा कम्पोजर हुनुहुन्छ रीता के.सी.जीसँग आज उहाँको गीत सङ्गीतको यात्रा र सँगसँगै अर्को एउटा कमिटमेन्ट पनि हामीले पाएका छौँ कि उहाँ जुन संस्थामा आबद्ध हुनुहुन्छ उहाँको संस्थाबाट र उहाँको व्यक्तिगत तर्फबाट पनि जति पनि हामीले स्ट्रिट डगहरू र एनिमलहरू देखिरहेका हुन्छौँ उहाँहरूको लागि पनि केही गर्ने कमिटमेन्ट उहाँले आजको हाम्रो सोबाट गर्नुभएको छ। र हामीलाई आशा छ यो सोबाट जति पनि कलाकारहरू हुनुहुन्छ, जति पनि गेस्टहरू आउनुहुन्छ, उहाँहरू एक एकजना व्यक्तिले मात्रै पहल गरिदिनु भयो भने पनि जति पनि स्ट्रिटमा बेवारिसे भएका जनावरहरू छन् उनीहरूको लागि चाहिँ हामीले केही गर्न सक्छौँ उनीहरूको खानपान र वासस्थानको लागि भने डेफिनेटली हाम्रो पनि यो एउटा अभियान चाहिँ सफल हुनेछ। वेल दर्शकवृन्द, आजको यो इन्टरभ्यू यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि तपाईँहरूले हाम्रो प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर आफ्ना कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.